मैले वचन दिन सक्ने कुरा के हो भन्दा कोभिडको इन्जेक्सनको कारणले, कोभिड खोप नपाउनको कारणले पाइन भन्ने गुनासो सिर्जना हुने स्थिति सिर्जना हुने छैन। किन भन्नुहुन्छ भने हामीले सरकार सम्हाल्दाखेरि, अर्थात् अहिले हाम्रो 4 दलको गठबन्धन अर्थात् 5 दलको गठबन्धनको सरकार सम्हाल्दाखेरि कोभिडको खोपहरू 46 लाख खोप आएको थियो र त्यस्तै गरी लगभग 40-45 लाख खोप अर्थात् 1 करोडभन्दा मुनि खोपको स्थितिमा हामीले यो सरकारको जिम्मेवारी सम्हालेका थियौँ। त्यसपछि अहिले म बोलिरहँदाखेरि हामी झन्डै झन्डै 6 करोड खोपको स्थितिमा हामी उभिएका छौँ र 2.5 करोडभन्दा बढी खोप हामीले लगाइसकेका छौँ। यो ढङ्गबाट मैले यहाँलाई भन्न सक्ने, विश्वस्त पार्न सक्ने कुरो 2.5 करोडपछि झन्डै 6 करोड खोप भनेको 3.5 करोड खोप या त हामीले पैसा दिएर सम्झौता गरिसकेका छौँ या समझदारी गरेर सम्झौता गर्न बाँकी छ या हामीलाई प्राप्त हुने विश्व स्वास्थ्य सङ्गठन मार्फत कोभी मार्फत प्राप्त हुने सम्पूर्ण नेपाली जनसङ्ख्याको 20% जुन उनले सहयोग स्वरूप प्राप्त गर्ने खोप, यी सबै खोपहरू समेत हाम्रो पाइपलाइनमा रहेको हुनाले खोपको अभाव हुने छैन। यो बिचमा यहाँहरूले थाहा पाउनुभयो 18 वर्षभन्दा माथिकालाई मात्रै खोप लगाएका थियौँ हामीले। यो बिचमा अब 18 वर्षभन्दा मुनि 12 वर्षको सम्मलाई पनि खोप लाउन सक्ने स्थिति भएपछि त्यो खोप पनि हामीले 1 करोड हामीले सम्झौता गरिसकेका छौँ। त्यो आउने क्रम जारी छ र त्यसमध्येको एउटा नमुनाको स्वरूप 1 लाख खोप आएको थियो, जसलाई अस्ति 28 गतेबाट सुरु गरेर हिजो मात्रै पनि अमेरिकाका सहायक विदेश मन्त्रीसँग म आफै पनि बसेर टिचिङ अस्पतालमा 18 वर्ष मुनिका एकजना चाहिँ नि केटा मान्छेलाई हामीले खोप लगाएर पनि काठमाडौँमा पनि त्यसलाई पनि हामीले निरीक्षण गरेका थियौँ। गरेका कामको यहाँ अहिले बखान गर्ने म उभिएको होइन, तर पनि के भन्दा बिमा, जुन स्वास्थ्य बिमा हामीले गरेका छौँ यसलाई हामीले अझ विस्तार गर्नुपर्ने र स्वास्थ्य बिमाको रकम भुक्तानीमा विभिन्न अस्पतालले गुनासाहरू गरेका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने एउटा समस्या अहिले पनि छ। स्वास्थ्य बिमालाई निःशुल्क गर्न सकिन्छ कि यस विषयमा पनि मैले स्वास्थ्य मन्त्रालयका साथीहरूलाई होमवर्क गर्न लगाएको छु। हाम्रो देशभरिमा परिवार सङ्ख्या कति छ, त्यसको सम्भावित लागत कति हुन्छ, अहिले 3500को हामीले स्वास्थ्य बिमा गरिरहेका छौँ भने सुरुवातमा हामी सम्पूर्ण नागरिकलाई सक्दैनौँ भने हामीले विभिन्न वर्गीकरण गरेका छौँ। बहुमत ल्याएको मैले अहिले अल्पमतमा परेर केन्द्रीय सरकार मात्र होइन, 6वटै प्रदेशको सरकारबाट एमाले भन्ने पार्टी र केपी ओलीका अनुहार हराएका छन्। त्यो कसले? माधवले हो। त्यो चाहिँ हो, फेरि त्यो चाहिँ हो। तिम्रा यही कुबुद्धि हुने हो भने हामी कम्युनिस्ट आन्दोलन जोगाउन विद्रोह गर्छौँ। त्यो बेलामा तिम्रो चेत खुल्दा, तिम्रो होस खुल्दाखेरि तिमी कहाँ हराइसकेका हुन्छौ भनेर हामीले भनेकै हो। जुन बेलामा तिम्रो चेत खुल्छ त्यो बेलामा तिमी बिलाइसकेका हुन्छौ। अहिले सातै प्रदेशमा खोज्नुहोस्, कहीँ कतै नामो निशान छैन। केन्द्रमा खोज्नुहोस्, नामो निशान छैन। शरीरभरि इन्जेक्सन र औषधिका के कति मात्रा छन् मलाई थाहा छैन, तर मुख चाहिँ ट्याउ ट्याउ गर्न छोडेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको बैशाखी टेकेर आउँदो चुनाव लड्ने तयारीमा हामी छैनौँ। हामी गठबन्धन गऱ्यौँ भने पनि राणा शासनको विरुद्धमा लडेका पार्टी, पञ्चायतको विरुद्धमा लडेका पार्टीहरू, राजतन्त्रका विरुद्धमा लडेका पार्टीहरू, गणतन्त्रको लडाइँमा सँगै हिँडेका पार्टीहरू, 36, 46, 62 को आन्दोलनमा सँगै हिँडेका पार्टीहरूसँग हामी गठबन्धन गर्छौँ। केपी ओली यी सबै आन्दोलनको विरोधी शक्ति, राजा ज्ञानेन्द्र, तिनका प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा पशुपति शमशेरहरूसँग एकता गरेर गठबन्धन गरेर चुनाव लड्न जाँदैछन्। अनि उनी कम्युनिस्ट हिजोदेखि गणतन्त्रको पक्षमा लागेर चाहिँ नि यहाँसम्म आएका पार्टीहरू, चाहे कोही प्रजातन्त्रवादी हुन् चाहे कोही वामपन्थी हुन्, ती चाहिँ प्रतिक्रियावादी। संविधान सभा भङ्ग गर्ने केपी ओली चाहिँ क्रान्तिकारी, जनताले दिएको मतले बनेको संविधान सभा स्थापित गर्न लड्ने पार्टी प्रतिक्रियावादी पार्टी। त्यसैले साथीहरू हेर्दै जानुहोला, आउँदो चुनावमा हामी प्रजातान्त्रिक वाम शक्ति गठबन्धन गर्छौँ।